अक्सिजनहरू अफिस अब सोमबार खुल्ने रहेछ, बिदा गर्नु अलिकति अब
मत परिणामको प्रतीक्षामा यसरी यहाँ जस्तै भिडमा यसरी यो ओछ्याएर यसरी बसिरहनु भएको छ। यसरी पूर्व परिणामको बसिरहनु भएको छ। बसिरहनु चर्चा पूर्व गरिरहनु भएको छ। सबैजना यसरी यो श्रम संस्कृति पार्टीको यो यसरी चाहिँ ओछ्याएर यसरी
नमस्कार।
धरान यो एकदमै देखिरहनु भएको छ। यो चाहिँ मतगणना परिणामको पर्खाइमा बसिरहनु भएको छ। यहाँ यतिको भिड धरान सभागृह हल अगाडि रहेको छ। यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। प्रत्यक्ष मत दृश्य यति धेरै ठाउँमा भिड भइरहेको छ। श्रम संस्कृति पार्टीले प्रवेश गरेको थियो। यसरी पूर्व धरान चाकु यसरी
अब आफ्नो
ल यसरी यस्तो तरिकाले
जय माटो। हाम्रो बिचरा भाइ बोक्टाङबाट आउनुभएको, बोक्टाङ डाँडा, बोक्टाङ बुढो।
हजुर मलाई बोक्ताङमा देख्नुभएछ दिदीले, तर मेरो घर चाहिँ धरानै हो, धरानै हो घर चाहिँ।
आमा तपाईँ
अनि कति बजीदेखि यहाँ बस्दै हुनुहुन्छ दिदी?
हामी त बिहान क्या 11-12 बजीदेखि
बिहानदेखि नै। अनि के लाग्छ त तपाईँलाई अब यहाँको आजको मत परिणाम?
माहौल खै अहिलेसम्म त अगाडि नै बढिराख्नु भएको छ।
हजुर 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 हजुर।
अब सुन्दै जाऊँ लास्टमा के हुने भने हाम्रै होला हौ है, हाम्रै हो। जय माटो।
अनि तपाईँ हिजो पनि आउनुभयो?
हिजो त आएन, भ्याएन र आज चाहिँ आएको बिहानै आएको।
लगभग तपाईँलाई के लाग्छ त मनमा, अब आज कन्फर्म जित्छु नै जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई आज?
जित्नुहुन्छ नि, जित्छौँ नि।
हजुर, कस्तो लाग्छ यदि अब श्रम संस्कृति पार्टीले नजिते कसले जित्ला जस्तो देखिन्छ?
संस्कृति पार्टीको अब जित्नु पर्ने हो जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि कन्फर्म।
जहाँसम्म यहाँको माहौल हेर्दा चाहिँ राम्रै होला जस्तो लागिरहेछ।
हजुर हजुर, भनेपछि तपाईँले अब श्रम संस्कृति पार्टीले कन्फर्मै जित्छ भन्ने तपाईँलाई लागिरहेको छ?
जित्छ होला जस्तो लाग्यो।
ए हस् हस्, हुन्छ, धन्यवाद।
जित्नु पर्ने, जित्नुपर्छ नि होइन। हस्, धन्यवाद भाइ।
चक्लेट सहित यहाँ बस्नेहरूलाई यसरी चक्लेट ल श्रम संस्कृति पार्टीलाई यहाँ बसिरहनेलाई यसरी चक्लेटको उपहार आएको छ, देखिराख्नु भएको छ यसरी।
अब वडा नम्बर 10बाट पनि राम्रो लिड गरेको छ।
अहिले
हजुर,
भर्खरै 900 आयो, उताबाट 9, हाम्रोमा पनि 900 आयो, उता 400 आयो, 500 ले विजय भयो।
वडा नम्बर 10को त अब घोषणा भइसक्यो। अब 11मा कस्तो अपेक्षा छ, के छ?
11मा तारा अलिक बढ्छ कि भन्ने लागेको छ, बढ्छ होला, घन्टी पनि जान्छ होला, अनि हाम्रो पनि मत चाहिँ कम छैन होला भन्ने लाग्छ।
तारा अलि बढ्न सक्छ 11मा। अब माटोको पकड क्षेत्रहरू कुन कुन वडालाई लिन सकिन्छ?
अब पकेट क्षेत्र 12को विषय मलाई थाहा छैन, म अनभिज्ञ छु।
हजुर, 15 राम्रो छ।
15 राम्रो छ, अनि 18, 19 र 20, 17 50-50 होला अथवा 33% होला हाम्रो।
17मा के हुन्छ? 50 होला, मिसिएर आउन सक्छ
अब चाहिँ मलाई लाग्छ ताराको मत अलिक बढेर जान्छ।
ताराको। यसरी हामीले विश्लेषण गर्दाखेरि, मैले पनि विश्लेषण गर्दाखेरि के छ भने ताराको, सूर्यको, रुखको मत बढ्नु भनेको माटोको विषय हुनु हो, अन्यथा फेरि पनि उनीहरूको मत घट
नै माटोको विजय हो। अब बढ्दा पनि त्यस्तो वात्तै नबढोस्, 1000देखि 5000 6000को रेसियोमा पुग्यो भने, कसैजना बढ्यो भने र घन्टी चाहिँ स्थिर रहिदियो भने हाम्रो विजय निश्चित भइहाल्यो।
ब्यालेन्समा कछुवाको चालमा बढ्नु पर्यो। कस्तो अनुमान गर्नुभएको छ?
अहिले 10वटा वडा गरिसक्दाखेरिको अवस्था।
10वटा वडा गर्दा हामीले अहिले 2200 लिड समथिङले गरेका छौँ। अब 10वटा वडा धरानको साबिक गरिसक्दा हामीले 5-7 हजार लिड गर्छौँ होला भनेर
हजुर, धरानभित्रबाट 5-6 हजार लिड गऱ्यो भने जित त लगभग निश्चित हुन्छ,
हाम्रो जित निश्चित हुन्छ। उताको मत हामीलाई कम कमै आउँदा पनि हुन्छ, किनभने उनीहरू बराबरीमा जाँदै गर्छ, हामी अगाडि बढिरहेको छौँ।
अगाडि बढेको बढेकै।
हामीलाई 300 200 मत आए पनि हामीलाई फरक पर्दैन। 7वटा मतबाट 7 या 21 भनेपछि वडाबाट आयो भने 2100 जोडिन्छ, हामी 9000 उता पुग्छौँ।
हजुर।
उहाँहरू हामी 17,000 पुग्दा उहाँहरू 12-13 हजार 12-13 हजार
अब यो हिसाबले 25,000 भन्दा ओभर मत ल्याउनु पर्ने अवस्था देखिरहेछ।
देखिँदैन होला हौ, त्यति पनि पर्दैन होला।
पर्दैन र त्यति
अब रुख घाम र ताराको मत बढ्यो भने त्यति पर्दैन, तर सरासरी त्यो रुख तिनवटा पार्टी नै स्थिर रह्यो, घन्टीले दुईवटा मात्रै हो भने त जानुपर्छ, फेरि निकै माथि जानु
त्यति पर्दैन, कट्नुपर्ने हुन्छ। त्यो हिसाबले हो भने त 87,580 मत खसेको आधारमा लगभग लगभग 30-35 हजार कट्नुपर्ने हुन्छ।
हो।
तर अरू पनि बढ्नु पऱ्यो, त्यो अनुपातमा बढ्नु पऱ्यो।
बढ्नुपर्छ, बढ्छ। अब तारा के अरे घाम र रुख बढेन भने पनि तारा बढ्ने सम्भावना छ अब, किनभने ताराको लाइन आयो अब यहाँ होइन।
हजुर, आफ्नो पकेट क्षेत्र छ भनेपछि अब ताराको पकेट एरियामा जाँदैछ।
हजुर
तर यो धरान उपमहानगरपालिका एमालेको पकेट थियो तत्कालीन अवस्थामा, उनले बढाउन सकिएन, देखिएन।
हजुर,
भनेपछि अब ताराले बढाउने सम्भावना छ उसको पकेट एरिया, किनभने मनोज भट्टराई आफ्नै वडा पनि हो 17, र जनसङ्ख्याको आधारमा 17 पनि निकै।
अलि मलाई लाग्यो। घाम पनि बढ्न त पर्ने हो नि, 10 पनि सूर्यको, 11मा वडा अध्यक्ष मात्रै हो, अरू सबै सूर्यकै हो होइन। 12 सूर्य, 13 सूर्य, 14 राप्रपा होइन, 15 फेरि सूर्य, 17 वडा अध्यक्षहरू प्यानलै उता 17 माओवादी भनौँ होइन, अनि 18 काङ्ग्रेस, काङ्ग्रेसको 18 मात्रै हो। अब 20 र 18, 19 पनि एमाले हो।
हजुर,
अब एमाले काङ्ग्रेसै बढ्नुपर्छ बढ्दा
यदि उहाँहरूको सङ्गठनको हिसाबले यदि यसभन्दा अगाडि जितिएको आधारमा हो भने त
इमान्दारितापूर्वक एमाले र काङ्ग्रेसले मत हाल्यो भने अब दुईटाको मत पनि बढ्छ, ताराको पनि बढ्छ अब, किनभने उतापट्टिको सुकुम्बासी लाइनहरू चाहिँ अब ताराको लाइन हो भन्ने लाग्छ मलाई।
बढ्छ। त्यो हिसाबले हेर्ने हो भने त माटोको जित त लगभग झन् सुनिश्चित हुँदै गएको छ, झन् सजिलो हुन्छ।
अझै सजिलो हुनसक्छ,
तर देशभरिको उहिम हेर्दाखेरि त्यो देखिएन।
त्यो देखिएन। यो हाम्रो धरान
काङ्ग्रेस एमाले माओवादीको सबै चाहिँ घन्टीमा पल्लाभारी बनेर आएको छ।
अहिले यहाँ अहिलेसम्म आउँदा त काङ्ग्रेसको एमालेको सबै मत घन्टीमा गइरहेको छ, ताराको मत घन्टीमा गइरहेको अवस्था छ।
सबै
त्यसो हुँदाखेरि अब यहाँदेखि उता परिवर्तन भएर तिनवटा दललाई मत 4-5 हजारको रूपमा आयो भने तपाईँको यता माटोलाई जित्न सजिलो।
जित्न सजिलो हुन्छ, अन्यथा फेरि पनि
अब उता 7वटा वार्डमा मैले 1 र 3 राम्रो छ भनेर सुने होइन, अनि रामधेनुको दुईवटा वार्ड पनि ठिकै छ भनेर सुनेको छु। अब त्यतिको सहानुभूति खालको मत आउँदा पनि यताबाट 6-7 हजार लिड गऱ्यो भने हामी जित्छौँ।
भनेपछि अब 11ले के निर्धारण गरेर त्यहाँ पनि हेर्न सकिन्छ हामीले।
त्यो हेर्न सकिन्छ। 11 पनि ठुलो वार्ड हो, तर अब तारा बढ्छ भन्ने मेरो लागि छ होइन।
ठुलो वार्ड हो,
तारा बढेर रासपा अगाडि बढ्यो भने फेरि अलिक क्रिटिकल हुन्छ हामीलाई।
झन् अब रणनीतिक ढङ्गले जितको हासिल नजिकतिर पुग्ने भयो। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
ल है त, श्रम सांस्कृतिक पार्टीका सदस्यहरू यसरी मत परिणामको प्रतीक्षामा यसरी बसिरहनु भएको छ।
होइन, 11 कि 17मा, ए 11 कि 16मा डबल हानेको छ अरे। डबल हान्दाखेरि पनि यहाँ हिजो निर्णय भएको छ, एउटै चिन्हमा दुई पटक हाने पनि रद्द नगर्ने भन्ने कुरा भएको छ अरे।
कतिको देखिरहेको छ यसरी अहिले माहौल यसरी भिडमा उहाँहरूले यसरी कपडा ओछ्याएर यसरी मत परिणामको प्रतीक्षामा यसरी उहाँहरू यसरी बसिरहनु भएको छ।
तर दुईवटा चिन्हमा हाल्यो भने चाहिँ रद्द गर्ने भएको छ।
देखिराख्नु भएको छ यो दृश्य। यो चाहिँ श्रम सांस्कृतिक पार्टीका सबै सदस्यहरू चाहिँ यसरी यो हलमा यसरी बसिरहनु भएको छ।
दुईवटा चिन्हमा चाहिँ रद्द गर्ने, एउटै चिन्हमा दुई पटक हाने
यसरी बसेर मत परिणामको प्रतीक्षामा राति पनि नभनिकन दिउँसो पनि नभनिकन यसरी बसेर यसरी देखिराख्नु भएको छ। तपाईँहरू प्रत्यक्ष प्रसारण गरिरहेको छ जहाँबाट हेर्दै हुनुहुन्छ त्यो
एनाउन्स गर्नुपर्ने भयो यहाँनिर, कसले गर्छ?
ल।
पाँचजना ल, यो घोषणा गरेर ह्यान्डओभर गर्नु पर्ने बेला भयो।
ल कसले किन्ने?
तारा आन्टी कसले त्यो गर्छ, कसले रिसिभ गर्छ?
13 नम्बर छ त्यो।
हुन्छ, हामीले रिसिभ गरेर यता शिव नानालाई राख्छौँ, यता छ।
ए हस्,
अनि भरैलाई चाहिँ यो जति पनि बस्नुहुन्छ उहाँहरूलाई चाहिँ राति दिने हामीले।
फल्लाबाट यति भयो भने घोषणा गरिदिनु पऱ्यो नि त नि।
अँ
आज योसम्म कति औँचोटि आइपुग्यो सहयोग भनिदिनुहोस्।
जनता जान्न चाहन्छ।
भनेर गनी नसक्न सक्यो, अझै आउने क्रम छ अरे क्या। अनि त्यही भएर लास्टमा सबै कुरा भनिदिउँला है त।
लु त घोषणा गर्नु न उहाँहरूको वडा नम्बर 13 कोबाट भने घोषणा गरिदिनु पर्ने भयो।
कसकोबाट आएको यो चाहिँ घोषणा गरौँ न उहाँहरूको 13 नम्बरको
13 नम्बरबाट कसले मैले रिसिभ गरेँ अनि यहाँ राखेको छु।
सुशीला लिम्बू, रोशनी राई, अपिता गुरुङ, माया लिम्बू,
र आदरणीय दर्शकवृन्दहरू, हाम्रो संस्कृति पार्टीको चाहिँ अहिले मतगणना स्थलमा विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरूद्वारा सहयोग सङ्कलन, विभिन्न पानीहरूदेखि लिएर खाद्यान्नहरू सङ्कलन भइरहेको छ।
बाटुवाई सम्पूर्ण मैले भनेको थिएँ हर्क साम्पाङको लागि केही सहयोग दिउँ भनेर। अब।
आयो ताली बजाऊ।